नमस्कार, यति बेला हामी मोहन्याल गाउँपालिका वडा नम्बर 7 स्थित ओखरीकोटमा छौँ। विगत 9 वर्षदेखि अपाङ्ग रोगका शिकार बन्दै आउनुभएका कालु सिह बोहराको निम्ति सिर्जनशिल युवा समाजले उहाँको सहयोगको लागि उहाँको उपचार गर्नेमा धेरै पैसा खर्च हुने भएकोले उहाँको आर्थिक अवस्था एकदमै न्यून भएको कारणले गर्दा सिर्जनशिल युवा समाजले कालु सिह बोहरा बचाउ अभियान सुरु गरेको थियो। सोही अभियान अन्तर्गत हामीले उहाँलाई सहयोग गर्नुहुने मनका सहयोगका धनी हाम्रा सहयोगी साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग जस्ताको तस्तै हामी उहाँको घरमा आएर उहाँकै हातमा हस्तान्तरण गर्न गइरहेका छौँ। त्यसैले हामी त्योभन्दा पहिला सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम लिन चाहन्छौँ, नाम वाचन गर्न चाहन्छौँ। गोविन्द अधिकारी, छविलाल बोहरा, डम्बर अधिकारी, दिपु राहुलले रु 17,000 संयुक्त रूपमा हाल्नुभएको छ। हाल उहाँहरू कोरियामा हुनुहुन्छ। हरप्रसाद अधिकारी वडा नम्बर 7 का वडाध्यक्ष हुनुहुन्छ, उहाँले रु 3100 उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई गोप्य सहयोग आएको छ रु 1500 रुपियाँ। मणिराम अधिकारी हुनुहुन्छ, उहाँ ओखरेकोट निवासी, हाल उहाँ लम्की प्राइम ब्याङ्क लम्की शाखाका कर्जा अफिसर हुनुहुन्छ, उहाँले रु 1500 सहयोग गर्नुभएको छ। रामबहादुर विष्ट हुनुहुन्छ, उहाँले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ भिरकुटी प्रावि भतकुरीका प्र हुनुहुन्छ। अम्बर माझीले रु 2000 सहयोग गर्नुभएको छ, हाल उहाँ कतार हुनुहुन्छ, घर कुइने। त्रिवेणी युवा क्लब बडीगाउँका भाइ बहिनीहरूले हामीलाई रु 1600 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले यो सहयोग मासिक रु 50 दरले उहाँले प्रति व्यक्ति 50 रुपियाँ चाहिँ जम्मा गर्ने गर्नुभएको थियो र उहाँको 32 जनाको चाहिँ यो टिम रहेछ। त्यो चाहिँ एक महिनाको उहाँको जम्मा भएको रकम उहाँले सहयोग गर्नुभएको छ। भूपेश भण्डारीले 1000, त्यसै गरी नरेश रावल सोल्टा घर भई हाल कोरिया हुनुहुन्छ, उहाँले 1500 रुपियाँ सहयोग गर्नुभएको छ। जयनन्द धमाला घर सोल्टा हाल कोरिया, उहाँले रु 1500 सहयोग गर्नुभएको छ। दिनेश जैसीले 1500 सहयोग गर्नुभएको छ, उहाँले पनि कोरियादेखि। त्यसै गरी कुशाल भण्डारीले रु 1750 सहयोग गर्नुभएको छ। तुलाराम जोशीले 1750 सहयोग गर्नुभएको छ। उमेश भण्डारीले 1000 रुपियाँ सहयोग गर्नुभएको छ। तारामान बोहरा उहाँ मलेसिया हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सदस्य पनि हुनुहुन्छ यस संस्थाका, उहाँले रु 2000 सहयोग गर्नुभएको छ। गीता भुल घर बडीगाउँ हाल उहाँ कुवेत हुनुहुन्छ, उहाँले रु 2000 सहयोग गर्नुभएको छ। खकेन्द्र साईले रु 2000 सहयोग गर्नुभएको छ, उहाँ चाहिँ यस संस्थाको चाहिँ अध्यक्ष हुनुहुन्छ, हाल उहाँ साउदी हुनुहुन्छ। त्यसै गरी जगत कडारले रु 3000 सहयोग गर्नुभएको छ, उहाँ यो संस्थाका महासचिव हुनुहुन्छ, हाल उहाँ दुबई हुनुहुन्छ। गगन बोहराले रु 2000 सहयोग गर्नुभएको छ भारतदेखि। इन्द्र बोहराले रु 2000 सहयोग गर्नुभएको छ भारतदेखि। भवानी कुँवरले रु 2000 सहयोग गर्नुभएको छ कुवेतदेखि। मानबहादुर कुँवरले रु 2000 सहयोग गर्नुभएको छ भारतदेखि। रामबहादुर कुँवरले रु 2000 सहयोग गर्नुभएको छ कुवेतदेखि। प्रकाश कुँवरले रु 2000 सहयोग गर्नुभएको छ भारतदेखि। दिपेन्द्र रावलले 851 रुपियाँ सहयोग गर्नुभएको छ भारतदेखि। त्यसै गरी लोकबहादुर बोहराले रु 2400 सहयोग गर्नुभएको छ भारतदेखि। गङ्गाराम कुँवर र नवीन कुँवर उहाँ दुईटा भाइ हुनुहुन्छ, दुई दाजुभाइले उहाँलाई रु 3200 रुपियाँ सहयोग गर्नुभएको छ भारतदेखि। निशान्त भाटले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ भारतदेखि। गङ्गाराम बोहराले रु 4000 सहयोग गर्नुभएको छ भारतदेखि। कुष्मराज जैसीले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण कुमार तिमिल सेनाले 800 रुपियाँ सहयोग गर्नुभएको छ। कृष्ण विष्टले 800 रुपियाँ सहयोग गर्नुभएको छ। एकेन्द्र रिमालले 800 सहयोग गर्नुभएको छ। महेन्द्र रिमालले 500 रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु जैसीले 500 रुपियाँ सहयोग गर्नुभएको छ। उदयराम जैसीले 500 रुपियाँ सहयोग गर्नुभएको छ। धर्मराज जैसीले 800 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी धरती देवकोटा उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यस संस्थाका, उहाँले रु 800 सहयोग गर्नुभएको छ। गोकर्ण देवकोटा सचिव हुनुहुन्छ, उहाँले रु 800 सहयोग गर्नुभएको छ। त्यसै गरी धनीराम जैसीले रु 1600 सहयोग गर्नुभएको छ। त्यसै गरी जीवन जैसीले रु 800 सहयोग गर्नुभएको छ। वीरेन्द्र विष्टले 1600 रुपियाँ सहयोग गर्नुभएको छ। जम्मा रकम 81,551 रुपियाँ रहेको छ। हामी उहाँलाई 81,551 रुपियाँ जस्ताको तस्तै उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ र एकछिनपछि हामी उहाँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ र गरिरहेका छौँ।
त्योभन्दा पहिला जति पनि सहयोग गर्नुभएका तपाईँहरू सहयोगीदाता कालु सिंह बोहराको लागि तपाईँहरू भगवान नै भएर आउनुभएको छ। म र सिङ्गो सिर्जनशील युवा समाजको टिम हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यति टाढा बसेर आफूले खाई नखाई भए पनि यसरी तपाईँले उहाँलाई बचाउनको निम्ति यत्रो सहयोग गर्नुभयो। हामी तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ र आगामी दिनमा पनि यस्ता दुखी पीडितहरूको लागि तपाईँहरू सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले चाहिँ आशा लिएका छौँ। हामी उहाँलाई यो रकम जस्ता तस्तै लिनुहोस्। धन्यवाद। हामीले उहाँलाई चाहिँ रु 81,551 रुपियाँ जस्ताको तस्तै हस्तान्तरण गरेका छौँ र हाम्रो यो सिर्जनशील युवाको टिम अब उहाँलाई काठमाडौँसम्म पनि हामी लिनेछौँ र अन्य उहाँलाई चाहिँ सहयोग आवश्यक परेमा पनि हाम्रो दर्शक महानुभावहरूले सहयोगी मन भएका, मनकारी भावना भएका साथीहरूले चाहिँ उहाँलाई सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले चाहिँ आश र अपेक्षा लिएका छौँ। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद छ सबैलाई सहयोग गरिदिएमा, यतिकैमा खुसी छौँ। अब सिर्जल सिंहले पनि गरिदिनु भएमा धेरै धन्यवाद छ।
सुरु।
हामी एकदम खुसी भयौँ, खुसी छौँ, विश्वास पनि गऱ्यौँ, विश्वास पनि गर्नेछौँ। उहाँको जो उहाँले कार्य गर्नुभयो उहाँको लागि उहाँलाई मुरी मुरी धन्यवाद छ। अझ पनि केही सहयोग मिल्नु भन्ने आशा गर्दैछौँ। ल।